नमस्कार, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामीले मेसोपोटामिया सभ्यताको बारेमा जानकारी गराउन गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला। साथै तपाईलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मेसोपोटामिया मुख्य रूपमा दुई शब्दको मिलनबाट बनेको शब्द हो। मेसोको अर्थ मध्य अर्थात् बीचमा र पोटामियाको अर्थ नदी भन्ने हुन्छ। तसर्थ दुई नदी बीचको क्षेत्रलाई मेसोपोटामिया भन्ने गरिन्छ। पश्चिमी एसियाको फार्सियन खाडीमा अवस्थित अहिलेको इरानलाई प्राचीन समयमा मेसोपोटामिया भन्ने गरिन्थ्यो। मेसोपोटामिया सभ्यता टाइग्रिस र युफ्रेटिस नामक दुई नदी बीचको मध्य क्षेत्रमा विकसित भएको थियो। यी नदीहरूको मुहानमा सुमेरियन, बीचमा बेबिलोन र उत्तरमा असाइरियन सभ्यताको विकास भएको थियो। यी सभ्यताको विषयमा यो पनि भन्ने गरिन्छ कि सुमेरियाले यस सभ्यताको जन्म दियो, बेबिलोनियाले त्यस सभ्यतालाई उत्पत्तिको चरम शिखरमा पुर्यायो र असिरियाले त्यसलाई आत्मसात गर्यो। अर्को शब्दमा भन्नुपर्दा सुमेरिया, बेबिलोनिया र असाइरिया यी तीनवटा सभ्यताको मिश्रणबाट विकसित भएको सभ्यतालाई मेसोपोटामिया सभ्यता भन्ने गरिन्छ। मेसोपोटामियामा सुमेरिया, बेबिलोनिया, असाइरिया र अक्काडियन जस्ता चार प्रकारका सभ्यताहरूको विकास भएको थियो। ईसापूर्व चौथो शताब्दीबाट करिब 3000 वर्षसम्म मेसोपोटामिया सभ्यताका अवशेषहरू प्राप्त हुने गर्दछन्। ईसापूर्व पहिलो शताब्दीको सुरुवाती समयमै बेबिलोनिया र निनामे जस्ता अन्य कैयौँ सहरहरू बनिसकेका थिए। अहिले जहाँ इराक र सिरिया देश अवस्थित छन्, त्यसै स्थानमा कुनै समयमा मेसोपोटामिया सभ्यता हुने गर्दथ्यो। त्यो प्राचीन सभ्यतालाई उत्तरी असाइरिया र दक्षिणी बेबिलोनमा विभाजन गर्नुका साथसाथै तल्लो स्तरमा पनि धेरै प्रान्तमा बाँडिएको थियो। ईसापूर्व तेस्रो शताब्दीबाट यी ससाना भागहरूलाई मिलाएर एउटा साम्राज्यको रूपमा स्थापना गरिएको थियो। कृषि गर्नेवाला यी पहिला मानिसहरू नै थिए। यस सभ्यतामा मानिसहरूले खेती र पशुपालन गरेको पहिलो प्रमाण पाइने गर्दछन्। त्यस समयमा सिँचाइका लागि पनि व्यवस्था विकास गरिएको थियो र पशुको दुधबाट कैयौँ प्रकारका परिकारहरू पनि बनाउन सुरु गरेका थिए। प्राचीन मेसोपोटामियाका सभ्यताहरू आर्किटेक्चरको हिसाबमा पनि निकै उन्नत थिए। त्यसबेलाका शासकहरूले एकदमै शानदार र विशाल भवनहरूको निर्माण गराएका थिए, जसमध्येका धेरैजसो भवनहरूको उपयोग पूजास्थलको रूपमा गर्ने गर्दथे र केही ठुला ठुला भवनहरूलाई बगैँचाको रूपमा पनि प्रयोग गर्ने गर्दथे। यसको अलावा यस सभ्यताका मानिसहरूलाई गणितीय विषयमा पनि धेरै ज्ञान थियो। पछाडि बेबिलोनियाले बेस 60 सिस्टमको सिद्धान्त प्रतिपादन गर्यो, जसमा 1 मिनटलाई 60 सेकेन्ड, 1 घन्टालाई 60 मिनट र एउटा सर्कलमा 360 डिग्री हुन्छ भनेका थिए। बेबिलोनियनलाई ग्रह, नक्षत्र र विज्ञानको बारेमा पनि धेरै ज्ञान थियो। आफ्नो गणितीय ज्ञानको उपयोग गर्दै तिनीहरूले एक वर्षमा 12 महिना सिस्टमको निर्धारण गरे। यो बाहेक एक हप्तामा 7 दिनको प्रणाली पनि यही सभ्यताका मानिसहरूले प्रारम्भ गरेका थिए। प्राचीन मेसोपोटामियामा शिक्षाको प्रणाली पनि एकदमै विकसित भएको पाइन्छ। तिनीहरूले लेखपढ गर्नका लागि लिपि प्रणालीको पनि विकास गरेका थिए। त्यस लेखन प्रणालीलाई क्युनिफर्म नामबाट चिन्ने गरिन्छ। त्यति बेला लेख्नको लागि माटाका टुक्राहरूको प्रयोग गरी यो लिपि लेख्ने गरिन्थ्यो। यस सभ्यताका मानिसहरू आस्तिक थिए र धेरैभन्दा धेरै देवताहरूलाई मान्ने गर्दथे। देवताहरूको श्रेणी पनि हुने गर्दथ्यो। सबैभन्दा ठुला देवतालाई साना देवताहरूले पूजा गर्नुपर्ने प्रचलन थियो र त्यस सभ्यतामा जीवन र धर्मलाई गहिराईबाट जोडिएको थियो। अन्ततः सिकन्दर महान अर्थात् अलेक्जेन्डर the ग्रेटले 3331 ईसा पूर्वमा मेसोपोटामिया सभ्यतालाई विनाश गरिदिए र त्यहाँ ग्रिक सभ्यताको विकास र प्रचार प्रसार गरिदिए। त्यसका साथसाथै मेसोपोटामिया सभ्यताका परम्परा र जीवन दर्शन लुप्त हुन पुगे। यो ऐतिहासिक सभ्यताका अवशेषलाई हजारौं वर्ष पछाडि उत्खनन गरी पुनर्स्थापना गरियो र यसका अवशेषलाई लुभ्रे म्युजियममा सजाएर राखिएको छ। सुमेरियन सभ्यताको बारेमा मानिसहरू 18औं शताब्दीसम्म पनि अनभिज्ञ थिए। 19औं शताब्दीको सुरुवातमा फ्रान्सका पुरातत्वविदहरूले यो सभ्यताको खोजी गर्न सफल भए। 1850मा अङ्ग्रेज पुरातत्वविद रलिन्सनले बेस्तुन नजिकै एउटा पहाडमा उत्खनन गर्दा इरानी शासकले लेखेको एउटा शिलालेख प्राप्त गरे। त्यस शिलालेखमा फार्सियन र बेबिलोन भाषाको मिश्रण अङ्कित गरिएको थियो। धेरै प्रयास पछाडि रलिन्सनले यसलाई पढ्न सफल भए र त्यसको परिणामस्वरूप मेसोपोटामिया सभ्यताको राज पुरा संसारभरि खुल्न थाल्यो। सन् 1901मा सुसामा अझ अर्को शिलालेख प्राप्त भयो। यो शिलालेख कालो पत्थरमा लेखिएको थियो। यसमा बेबिलोनियाको भाषामा कानुनी कुराहरू लिपिबद्ध गरिएको थियो। 19औं शताब्दीको सुरुवातमा सर लियोनार्ड ओलीले इरानको अति प्राचीन नगर उरको उत्खनन गरी निकै महत्त्वपूर्ण अवशेषहरू प्राप्त गरे। यस नगरको उत्खननमा माटोका विभिन्न खण्डहरू, भवनहरूका भग्नावशेष र विभिन्न कलात्मक वस्तु तथा शासकहरूको चिहान भेटिएको थियो। उत्खननका क्रममा प्राप्त भएका विभिन्न वस्तु तथा शिलालेखहरूको अध्ययन पछाडि मेसोपोटामियाको महान सभ्यता पुरा संसारभरि छर्लङ्ग भयो। तर सुमेरियन सभ्यताका जन्मदाता को थिए भन्ने प्रश्न विवादित बनिरहेको छ। यस सभ्यताका मूल निवासी को थिए भन्ने कुराको प्रमाण भेटाउन गाह्रो परिरहेको छ। त्यसैले यस विषयमा विद्वानहरू बीचमा पनि मतभेद बढ्ने गर्दछ। केही विद्वानहरूले सुमेरियन सभ्यताका मूल निवासी मङ्गोल अथवा द्रविड हुन् भन्ने गर्दछन् भने केही विज्ञहरूले सुमेरियन सभ्यतामा आर्यन र द्रविड सभ्यताका तत्त्वहरू समावेश भएको मान्ने गर्दछन्। यसको अलावा केही विद्वान र इतिहासकारहरूका अनुसार भूमध्य सागरीय मानिसहरू सुमेरियन सभ्यताका जन्मदाता भएको भन्ने गर्दछन्। तर डाक्टर किथले भने सिन्धु र सुमेरियन दुवै सभ्यतामा पर्याप्त समानता पाइने गर्दछन्। त्यसैले यो सभ्यता सिन्धु घाटी सभ्यताको नजिक रहेको भन्ने गर्दछन्। सुमेरियन समाज उच्च वर्ग, मध्यवर्ग र निम्न वर्ग गरी मुख्यतः तीन वर्गमा विभाजित थियो। उच्च वर्गमा राजा, शासक, पुरोहित र राजखानदानका ठूला ठूला अधिकारीहरू पर्ने गर्दथे भने यिनीहरूलाई समाजमा सर्वोच्च सम्मान पनि मिल्ने गर्दथ्यो। मध्यवर्गमा ठूला ठूला कृषक, व्यापारी र निम्न वर्गमा दास, श्रमिक र ससाना कृषकहरू पर्ने गर्दथे। सुमेरियन समाजमा दास प्रथाको पनि प्रचलन थियो। त्यो बेला समाजमा महिलाको स्थान पनि उच्च थियो। तिनीहरूले आफ्नो सम्पत्ति आफैसँग राख्न पाउने अधिकार पनि थियो। महिलाहरूले स्वतन्त्र रूपमा व्यापार पनि गर्न सक्दथे। यो समाजमा महिलाको उच्च सम्मान गर्ने गरिन्थ्यो। सुमेरियन समाजमा प्रायःजसो मानिस एउटा मात्रै विवाह गर्ने गर्दथे, तर एकदमै उच्च वर्गीय मानिसहरू बहुविवाह पनि गर्ने गर्दथे। सुमेरियन खानपान र रहनसहन उच्च कोटिको थियो। यिनीहरूले ऊनी र सुतीका कपडाहरूको प्रयोग गर्ने गर्दथे भने पक्की घरमा बस्ने गर्दथे। स्वच्छता र पवित्रता यिनीहरूको जीवनको पहिलो अङ्ग थियो। ब्रासलेट, औँठी, सिक्री इत्यादि यिनीहरूका मुख्य आभूषण थिए। गहुँ, जौ र खजुर यिनीहरूको मुख्य खाद्यान्न थिए। यसका अलावा यो सभ्यतामा दाइजो प्रथाको पनि प्रचलन थियो। सुमेरियन सभ्यताका धेरैजसो अवशेषहरू उपलब्ध छैनन्, तर पनि अधिकांश विद्वान 4500 ईसापूर्वदेखि 2550 ईसापूर्वसम्मको समयलाई सुमेरियन सभ्यताको अवधि मान्ने गर्दछन्। लगभग 3500 ईसापूर्वसम्म सुमेरियामा केन्द्रीय शासन स्थापित भएको थियो। Babylon, Ur, Lagash, Uruk, Kish, Isin, Larsa, Adama, Eridu, Gasur आदि यस सभ्यताका मुख्य नगरहरू थिए। 2660 ईसापूर्व पछाडि शासकहरूको शक्ति क्षीण हुँदै गयो। सुमेरियन सभ्यतामा शासकहरूको शक्ति धर्ममा आधारित थियो र राजालाई भगवानको प्रतीक मानिने गरिन्थ्यो। सुमेरियन शासकहरूको कमजोरीको फाइदा उठाएर सेमेटिक जातका घुमन्ते जीवन व्यतीत गर्ने शाखाले आक्रमण गरी सम्पूर्ण सुमेरियामा आफ्नो आधिपत्य स्थापना गर्यो। साइरुस the great यस वंशको पहिलो शक्तिशाली शासक थियो। यसको शासनकालमा सुमेरियाको साम्राज्य फारसियन खाडीदेखि भूमध्य सागरको मध्यसम्म फैलिएको थियो। कालान्तरमा 200 वर्ष पछाडि त्यो वंशको पनि पतन हुन पुग्यो। उत्खननबाट प्राप्त भएका अवशेषबाट यो थाहा पाउन सकिन्छ कि राजा विशाल महलमा बस्ने गर्दथे। अधिकारीहरू, कर्मचारीहरू र पुरोहितहरूको मद्दतले राजकीय कार्य लगायत शासन सञ्चालन गर्ने गर्दथे। सुमेरियामा लोकतान्त्रिक शासन व्यवस्था भएको पनि देख्न सकिन्छ। त्यो समयमा प्रत्येक नगरमा समय समयमा जनसभा हुने गर्दथ्यो र राज्यका प्रत्येक नागरिक त्यसका सदस्य हुने गर्दथे। त्यस जनसभाबाट नै शासन कार्य सञ्चालन हुने गर्दथ्यो र 3000 ईसापूर्व पहिले सुमेरियामा राजकीय शासनको पनि स्थापना भएको थियो। राजा राज्यको प्रमुख हुन्थे र राजाको आदेश नै अन्तिम आदेश हुने गर्दथ्यो। सुमेरियामा कानुनको पालना कडाइका साथ लागू गर्ने गरिन्थ्यो। यहाँ दुई प्रकारको न्याय प्रणाली थियो। पहिलो धार्मिक न्याय प्रणाली, यसमा पुरोहितहरूले निर्णय गर्ने गर्थे भने अर्को राजकीय न्यायालय, यसमा राजा मुख्य न्यायाधीश हुने गर्दथे। प्रशासनिक अप्ठ्यारोको कारण समाजमा शान्ति स्थापना भएको थियो। यस सभ्यतामा परिवार र व्यापार सम्बन्धी पनि कानुन बनाइएको थियो। हवस् त, आजलाई यो जानकारी यति मात्रै। यसको बाँकी भाग हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न नभुल्नुहोला। हामीले अर्को पार्ट 2 लिएर अवश्य पनि आउनेछौँ। यदि तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, नमस्कार, बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहन्।